नमस्कार, म सुभाष अर्याल, गिक नेपालको यस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म माइक्रोसफ्ट एक्सेलको डेमो भिडियो देखाउन गइरहेको छु। यस भिडियोमा म बेसिक एलिमेन्टहरू चाहिँ देखाउन चाहन्छु माइक्रोसफ्ट एक्सेलको है। त्यसका निम्ति सबभन्दा पहिले माइक्रोसफ्ट एक्सेल नै खोलौँ। माइक्रोसफ्ट एक्सेल खोलिसके पछाडि म त्यसलाई चाहिँ स्निपिङ टुलबाट त्यसको स्क्रिनसट लिन्छु र पेन्टमा चाहिँ त्यसका बेसिक एलिमेन्टहरू, कम्पोनेन्टहरू के के हुन् त्यो देखाउँछु। मलाई लाग्छ तपाईहरुले यो भिडियो हेर्नुभयो भने नै धेरै सिक्नुहुनेछ है। त्यसका निम्ति यसलाई यसो गरौँ है। अब स्निपिङ यो पेन्ट भयो, snipping tool, new, cancel, snipping tool, new, save, desktop. Open as, यसको चाहिँ अलिकति रिसाइज गर्न चाहन्छु है। अब मेन भनेको सबभन्दा पहिले यो है, यो क्विक एक्सेस टुलबार भयो है। 1 dot 2 dot 5 4 home, अर्को भनेको S dot this गरौँ। यो चाहिँ हाम्रो रिबन भयो। रिबनभित्रको हरेक एलिमेन्ट, फाइल, होम, यो सबै चाहिँ के भयो तपाईँको 3 RIBBON, रिबनभित्रको कलेक्सन अफ ट्याब, ट्याब भनेको चाहिँ होम डट डट र फोरमा चाहिँ ग्रुप, ग्रुप भनेको चाहिँ के के छ, फन्ट एन्ड लाइन एन्ड ग्याप। यो कसरी बन्छ भन्दाखेरि कलेक्सन अफ कमान्ड, कमान्ड भनेको चाहिँ फन्टभित्र बोल्ड हैन, अन्डरलाइन, अनि यतातिर जस्तै डलर साइन है, 0.00 जति पनि यहाँ देखिन्छ यिनीहरू हरेकहरू चाहिँ ग्रुप भयो, कमान्ड भयो। यो एक एकवटा सिङ्गल एलिमेन्ट चाहिँ कमान्ड भयो, यसको चाहिँ यो ग्रुप भयो। यसलाई पनि हामी रेक्ट्याङ्गलमा राखौँ। यो चाहिँ एउटा ग्रुप भयो, यो चाहिँ अर्को ग्रुप भयो। एउटै ट्याबभित्र धेरै ग्रुप हुन सक्छन् हैन। यो चाहिँ होम ट्याबको ग्रुपहरू भए।
ग्रुपको यो भित्रको हरेक एलिमेन्टहरू कमान्ड हुन् है। ओके, अब हामी चाहिँ मेन भनेको यो ABCDE छ जुन यस्तो भयो, यो के यता जाने र अर्को भनेको चाहिँ सार्ने के भयो AB colon त्यो भनेको A B A B C D, यो चाहिँ कोलन। अर्को भनेको यो 1 रो छ 1 2 3 4 5 भनौँ 5 होइन। ओके, कोलन। अब अर्को भनेको जस्तो यो चाहिँ के भयो त हाम्रो, यो चाहिँ हाम्रो यस्तो सबै सेल भयो होइन। यो चाहिँ हरेक एक एकवटा सेल। अर्को भनेको हाम्रो चाहिँ के छ भनेर भन्दाखेरि यहाँ जाउँ है, यो A1 लेखेको छ नि होइन, यो A1 लेखेको कुरो के भयो तपाईँको भन्दाखेरि नेम बक्स भयो क्या, बुझ्नुभयो त है। अर्को भनेको यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ अब यस्तो गरौँ, vertical and horizontal scroll bar हैन। यहाँ चाहिँ हामीले चाहिँ तल सार्ने वा दायाँ बायाँ सार्ने horizontal scroll bar, horizontal vertical scroll bar भयो। यहाँनिर तपाईँको चाहिँ जुम भयो, यहाँ चाहिँ भ्यू, यसलाई चाहिँ गरिहालौँ देखाउँ होइन, भ्यू बार, भ्यू टुल बार होइन, यहाँ चाहिँ जुम छ। यहाँनिर सेभ छ। अर्को भनेको यो एफएक्स हाम्रो है, फर्मुला बार भयो त्यो चाहिँ यो एफएक्स यो चाहिँ के भयो हाम्रो फर्मुला बार है। बेसिक कम्पोनेन्टहरू भए। यसरी माइक्रोसफ्ट एक्सेलका बेसिक कम्पोनेन्टहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो भने माइक्रोसफ्ट एक्सेल सिक्नका लागि धेरै मद्दत गर्छ। Let's review one more time है। सबभन्दा सुरुमा हामीले क्विक एक्सेस टुल बार जस्तै यहाँबाट यसलाई चाहिँ ड्रप डाउन गऱ्यो भने चाहिँ अरू जस्तो सेभ भयो icon, undo, redo, auto save option, यो चाहिँ टाइटल बार, यो फाइल चाहिँ के नाममा सेभ गरिएको छ टु है। यो चाहिँ रिबन भयो, हरेक एलिमेन्टहरू चाहिँ ट्याब भए, फाइल, होम, इन्सर्ट, यो चाहिँ हरेक चाहिँ ट्याब भए, कलेक्सन अफ ट्याब चाहिँ रिबन भयो। यहाँभित्र होमभित्रका इच कम्पोनेन्टहरू चाहिँ तपाईँको कमान्ड भयो, कलेक्सन अफ कमान्ड चाहिँ तपाईँको ग्रुप भयो। एउटा ट्याबभित्र 3 4वटा 5वटासम्म ग्रुप हुन्छ होइन।
अर्को भनेको A1 name box छ, यहाँ चाहिँ एफएक्स छ, यो चाहिँ फर्मुला बार भयो। जब 1 2 3 4 तलतिर जान्छ यसलाई रो भन्छ, यसलाई ABCDEFG यो चाहिँ कोलम भयो। यहाँभित्र भएका यो एक्सेलको स्प्रेडसिटभित्र भएको हरेक एउटा चाहिँ सेल भन्छ यसलाई चाहिँ हरेक हैन। यसलाई भर्टिकल टुलबार है, यसलाई चाहिँ हरिजेन्टल स्क्रोल बार, यो भ्यू बार, यो चाहिँ जुम र वर्कबुक, यो चाहिँ सिट 1 सिट 2 तपाईँको त्यो हुन्छ है। ल आजका लागि यति भन्दै यस भिडियोलाई टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। हामीलाई राय सल्लाह र सुझाव पनि दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नेपाल, हस्त नमस्ते, किट नेपाल परिवार। बाई।